सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 भाद्र 16 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा सम्बन्धी वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आएको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, महिलाका महिनावारी सम्बन्धी सबै उत्पादन निशुल्क बनाउने विश्वको पहिलो देश कुन हो? यसको सही उत्तर रहेको छ स्कटल्यान्ड। प्रश्न नम्बर 2, राष्ट्रपति पदको उम्मेद्वार बन्नको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 45 वर्ष। उपराष्ट्रपति 45 वर्ष, प्रतिनिधि सभाको सदस्य 25 वर्ष, राष्ट्रिय सभाको सदस्य 35 वर्ष, प्रदेश सभा सदस्य 25 वर्ष, नगरपालिका प्रमुख 35 वर्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य 21 वर्ष, मतदाता 18 वर्ष, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्त 45 वर्ष, महालेखा परीक्षक 45 वर्ष, लोकसेवा आयोगको अध्यक्ष वा सदस्य 45 वर्ष, प्रमुख निर्वाचन आयुक्त वा आयुक्त 45 वर्ष, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य 45 वर्ष, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य 45 वर्ष। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष वा सदस्य 45 वर्ष, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोगका अध्यक्ष र सदस्य 45 वर्ष। प्रश्न नम्बर 3, दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट महाअभियोगको प्रस्ताव पारित भएमा पदमुक्त हुने पदहरू कुन कुन हुन्? राष्ट्रपति र उपराष्ट्रपति। प्रश्न नम्बर 4, सौर सङ्गीत राष्ट्रिय पुरस्कार 2082 प्राप्त गर्ने कलाकार को हुन्? कविता आले। प्रश्न नम्बर 5, प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संस्थाको 2/3 बहुमतबाट महाअभियोगको प्रस्ताव पारित भएमा पदमुक्त हुने पदहरू कुन कुन हुन्? प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्ष को हुन्? संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 7, प्रतिनिधि सभाको कार्यकाल कति वर्ष रहेको छ? 5 वर्ष। राष्ट्रिय सभाका सदस्यहरू 6 वर्ष, राष्ट्रपति उपराष्ट्रपति 5 वर्ष, प्रदेश सभा 5 वर्ष, प्रधान न्यायाधीश 6 वर्ष, न्याय परिषदका सदस्यहरू 4 वर्ष, संवैधानिक निकायका पदाधिकारीहरू 6 वर्ष, प्रदेश प्रमुख 5 वर्ष, महान्यायाधिवक्ता प्रधानमन्त्रीले चाहेको अवधिसम्म, गाउँसभा र नगरसभा 5 वर्ष। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै यस्तै नयाँ भिडियोहरू देख्न र हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।